नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालको परराष्ट्र नीति र कूटनीतिमा कुनै विचलन नआएको बताउनु भएको छ। संसद बैठकलाई आज सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले नेपालको परराष्ट्र नीतिमा विचलन आउन नदिई सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले ब्रिक्स सम्मेलन, बिमस्टेक सम्मेलनमा सहभागिताले नेपालको शिर उच्च बनाएको र राष्ट्रिय हितको प्रवर्धन भएको दावी गर्नुभयो। प्रधानमन्त्री दाहालले असन्तुष्ट पक्षलाई समेटेर संविधानलाई सर्वस्वीकार्य बनाउन अब कोही पनि सत्तापक्ष र प्रतिपक्ष नहुने बताउनुभयो। उहाँले संविधान संशोधनका लागि मस्यौदा निर्माण अन्तिम चरणमा पुगेको पनि सदनलाई जानकारी गराउनुभयो। व्यवस्थापिका संसदले 11 सदस्यीय महाभियोग सिफारिस समिति गठन गरेको छ। नेपाली कंग्रेस र एमालेबाट 4-4 तथा माओवादी केन्द्रबाट 2 र राप्रपा नेपालबाट 1 जना समितिमा रहेका छन्। संसदको आजको बैठकले महाभियोग सिफारिस समिति गठनको प्रस्ताव पारित गरेको हो। समितिमा कंग्रेसबाट ज्ञानेन्द्र बहादुर कार्की, दीपक कुइकेल, फर्मुलाह मन्सुर, कुमारी लक्ष्मी राई तथा एमालेबाट केशव बडाल, सुशीला नेपाल, पार्वत गुरुङ र रेवती रमन भण्डारी हुनुहुन्छ। यस्तै माओवादीबाट अमन लाल मोदी र रामनारायण बिदारी हुनुहुन्छ। राप्रपा नेपालबाट दिलनाथ गिरी समिति सदस्य बन्नुभएको छ। भूतपूर्व गोर्खाका समस्या त्रिपक्षीय वार्ताद्वारा समाधान गर्न बेलायत र नेपाल सरकारले तत्परता देखाएका छन्। समस्या समाधानका लागि बेलायत सरकारले त्रिपक्षीय वार्ता राखेको सङ्घर्षरत गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिले जनाएको छ। समितिले सो वार्तामा सहभागी हुनु पूर्व साझा धारणा तय गर्ने बताएको छ। वार्ताका एजेन्डामा गम्भीर छलफल गरी साझा धारणा निर्माण गर्न आगामी 22 अक्टोबरमा बेलायतमा एक विशेष बैठक डाकिएको छ। समितिले सो भेलामा जिम्मेवार गोर्खा सङ्घ संस्थाहरू र सरकारवाला सबैलाई सहभागी भई आफ्नो सुझाव दिन आग्रह गरेको छ। विशेष बैठकमा वार्ताका एजेन्डा बुँदागत रूपमा छलफल गरी अनुमोदन गर्ने र वार्ताका लागि प्रतिनिधि तथा विज्ञहरू समेत चयन गरिने सङ्घर्ष समितिका अभियान निर्देशक ज्ञानराज राईले बताउनुभयो। भूतपूर्व गोर्खाहरूले समान पेन्सन लगायत माग राख्दै करिब 3 दशक यता आन्दोलन गर्दै आएका छन्। समितिले नोभेम्बर 7 सम्म बेलायत सरकारले समाधानको पहल नगरे फेरि आमरण अनसन बस्ने चेतावनी दिँदै आएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। सङ्खुवासभा र भोजपुरको सिमानामा जोडे रहेको अरुण नदीमाथि निर्माणाधीन पक्की पुल लामो समय बितिसक्दा समेत सम्पन्न नभएको भन्दै स्थानीयले तुमलिङटार सडक डिभिजन कार्यालयमा आज घेराउ गरेका छन्। 5 वर्ष बितिसक्दा समेत पक्की पुल निर्माण सम्पन्न नभएको भन्दै भोजपुर दिङ्गलाका स्थानीयले तुमलिङटार सडक डिभिजन कार्यालय घेराउ गरेका हुन्। पक्की पुल निर्माण कार्य अलपत्र परेपछि सो क्षेत्रका बासिन्दाले एक वर्षभित्र सम्पन्न हुने गरी काम थाल्न आग्रह गर्दै कार्यालयमा ज्ञापन पत्र बुझाएका छन्। पुल निर्माण कार्य तत्काल अगाडि नबढाइए स्थानीयले चरमबद्ध रूपमा आन्दोलन गर्ने चेतावनी दिएका छन्। 3 वर्षमा पुल निर्माण कार्य सम्पन्न गर्ने गरी 2068 साल मङ्सिरमा शिलान्यास गरिएको थियो। सरकारले महिला विश्वकपको एसियाली छनौटमा उपविजेता बनेको नेपाली महिला क्रिकेट टोली सदस्यलाई जनही 25,000 रुपैयाँ दिने घोषणा गरेको छ। हङकङमा भएको छनौट प्रतियोगितामा उपविजेता बन्दै एसिया कपका लागि छनौट भएको महिला क्रिकेट टोलीका सदस्यहरूलाई खेलकुद मन्त्रालयले प्रोत्साहन स्वरूप तत्काल 25,000 रुपैयाँ दिने घोषणा गरेको हो। महिला क्रिकेट टोलीलाई आज मन्त्रालयमा स्वागत गर्दै खेलकुद मन्त्री दलजित श्रीपाइलीले सरकारबाट थप पुरस्कार र सम्मान उपलब्ध गराउने बताउनुभयो। तत्काल प्रोत्साहन स्वरूप जनही 25,000 रुपैयाँ दिने घोषणा गर्दै उहाँले उचित पुरस्कार रकमको व्यवस्था गर्न राष्ट्रिय खेलकुद परिषदका पदाधिकारीलाई निर्देशन दिनुभएको थियो। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।